दर्शकवृन्द, पोष्टपाटी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले आमाले आफ्ना नाबालक छोरीहरूलाई छोडेर जाँदा उनीहरू बिचल्ली परेको यथार्थ दृश्य देखाउन गइरहेका छौँ। आमा बिनाका बचेराहरू कल्पना समेत गर्न सकिँदैन। एका बिहानै बिउजदा आमालाई खोज्ने कोमल आँखाहरूले आमालाई नदेख्दा अत्तालिन्छन्। भरिलो मायाले सुमसुमाउने आमाका हातहरू टाढा हुँदा कता कता अभावमा बाँचेको भान हुँदो हो। बिराउँदा पनि गाली दिने आमाको बोली बाबाले दिएको मायाभन्दा मिठो लाग्दो हो। त्यही आमाले छोडेर हिडेपछि बाल मस्तिष्कमा परेको नकारात्मक असरले जिन्दगीभरि न्यास्रोपन ल्याइदिन्छ।
नानो, म बोलाइदिन्छु नि त।
हो, बाबाले दिएको अथाह माया आमाका सामु शून्य हुन्छ। सायद उनीहरूको दिल दिमाग आमासँग नजिक हुन्छ, मुटुको धड्कनसँग जोडिएको हुन्छ, हर पल क्षणको श्वास प्रश्वाससँग जोडिएको हुन्छ। यसरी आमाले छोडेर एक्लै भएका दुई छोरीहरूको यथार्थ कथा सुनाइरहेका छौँ। दृश्यमा देखाइरहेको यो पौराणिक कथा झैँ लाग्ने दृश्य रोल्पा जिल्लाको गंगादेव 3 घरेली डाँडाको हो। आमाले छोडेर हिँडेको आज करिब महिना दिन भयो। 2 वर्ष र 5 वर्षकी नाबालिका छोरीहरू छोडेर आमा हिँडेपछि ती छोरीहरू आमाकै यादमा बसिरहेका छन्, आमा फर्की आउने आशमा पर्खिरहेका छन्।
मम्मीले यो भिडियो देख्नुभयो भने मम्मीलाई के भन्छौ तिमीलाई?
मम्मी कहाँ हुनुहुन्छ, फर्केर आउनुहोस् भन्छु।
अपाङ्ग बाबासँग बसेका ती छोरीहरूको आफ्नो बास समेत छैन, अर्कैको टार वा आँटीमा बस्दै आएका छन्।
साथमा उहाँको बाबा हुनुहुन्छ। मम्मीले गएको केही समय अगाडि उहाँहरूलाई छोडेर घर छोडेर हिँड्नुभयो र उहाँ अहिले कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने अवस्था पनि थाहा नभएको अवस्था छ। यही विषयलाई लिएर हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरको नाम र परिचय बताइदिनुहोस् त।
हजुर, मेरो नाम मानसिङ बिके।
हामीले यहाँ देख्ने गऱ्यौँ दुईवटी छोरी रहेछन्, तपाईँको घर पनि छैन भन्ने कुरा हामीले देख्यौँ।
हजुर
यो सानो घर अथवा आँटी टाँर के के भन्छ यहाँ, यो पनि हाम्रो छिमेकीले चाहिँ तपाईँलाई बस्नको लागि दिएको भन्ने पायौँ हामीले।
हजुर।
तपाईँलाई छोडेर चाहिँ, नाबालकहरूलाई छोडेर चाहिँ जान पर्ने अवस्था किन भयो होला आमालाई चाहिँ?
अब त्यो त खास गरी त उसैलाई थाहा होला। अब हामीले त अब इन्डिया बस्थ्यौँ 5-6 वर्ष अगाडिदेखि। 6 वर्ष, म 6 वर्षमा आएँ, ऊ 1 वर्ष अगाडि बिरामीको कारणले यता आएको। आइसकेपछि फर्किएन। अनि त्यसपछि अब पुरानो घर थियो, अब घर पनि भयो थियो, बस्ने घरै रहेन। अब हस्पिटल जान्छु भन्ने बहाना गरिरहन्थ्यो बिचबिचमा। अनि त्यहाँबाट मैले हस्पिटल लगेर जान्छु त भन्दाखेरि उसले हुन्न, मैले चिनेको छु, म जान्छु, गइजान्छु।
बिरामी हुनुहुन्थ्यो उहाँ?
बिरामी थियो, बिरामी थियो।
के बिरामी?
अहिले असोजसम्म त ठिक छु, एकदम सबै ठिक भइसकेँ भनेर भन्थ्यो। अब त्योभन्दा पछाडि म यता आइसकेपछि अहिले फेरि म इन्डियाबाट आएपछि बिरामी छु भन्ने, अब फेरि फर्काएको छ पहिलेकै बिरामीले, अहिले बिरामी छु भन्ने गरिरहेको थियो। अनि मैले लैजान्छु भनेर माइतीहरूसँग पनि भने। अनि त्यही दिन पनि त्यही बिरामी बच्चाहरूलाई बिहानी पख उ गर्छु, मैले कपडा त धोइधाइ पारी ठाउँ ठाउँमा राखिदिएको छु, अनि गन्दा फन्दा नगर्नु, जहाँ पाए त्यहाँ नफाल्नु, म आउन्जेलसम्म भन्ने कुरा गरेँ थिइनँ। म यहाँ बसिरहेको थिएँ, बिहान दार ल्याउन माथि जङ्गल गएर आएर खाना खाम्ला भन्ने कुरा भइरहेको थियो।
हजुर।
खाना खाने भन्ने बेला त्यस्तो गऱ्यो, मसँग बोल्दैन थियो। अनि त्यहाँबाट यहाँनिर बोल्न सुनेपछि भित्र खाना खान गएको बेलामा यहाँ भिनाजुलाई भने मैले, भिनाजु कहाँ कहाँ जाने कुरा गर्छ, के कुरा गर्छ यसले सोध्नुहोस् त भन्दाखेरि भिनाजुले सोध्नुभयो, के हो भएन, कहाँ जाने खोजिरहेछौ तिमीले, कहाँ जान लागेछौ र के कुरा गर्छौ तिमी, बच्चालाई के भन्छौ भन्दाखेरि हस्पिटल जान्छु दाजु। त हस्पिटल जाने त्यसै हुन्छ त, पैसा चाहिएला, सरसल्लाह होला, दुईजनाको बोलचाल छैन भन्दाखेरि नाइ म गइजान्छु, मैले चिनेको छु, म गइजान्छु भन्दाखेरि मैले भने फेरि मेरो के काम भयो त, मैले हस्पिटल लैजान्छु भनेकै छु, अनि लैजाउँला एक दुई दिनमा भनेकै छु, म लैजान्छु भन्दाखेरि चाहिन्न मलाई, कसैको उपचार चाहिन्न अनि भन्यो। अनि दिदीहरूले भिनाजुहरूले सबैले भन्दाखेरि न दुईजनाको सरसल्लाह हुनु पऱ्यो, अनि अब पहिले हस्पिटल लग्छु भनेकै छ त, अनि किन हुन्न भन्छ भन्दाखेरि यसको उपचारै चाहिन्न मलाई, बरु यति मर्लोमा भने एक्लै गयो भने उसलाई हुने अरे, ऊ आफै जा त ल ठिकै छ भनेर पठायो भने अथवा भागेर गयो भने हुने। अनि त्यसपछि मैले लग्छु भन्दाखेरि नहुने।
अनि त्यही भएर म पैसा खोज्न जान्छु भनेर उता गइरहेको थिएँ, ओत गएको थिएँ, पल्लोपट्टि गएको थिएँ।
त्यसो भए तपाईँ उहाँको उपचारको लागि पैसा खोज्न ओत जानुभएको थियो।
हजुर पैसा बनाउँछु, एक दुई दिनमा हस्पिटल लैजान्छु त, अब उपचार भनिरहेको छ, ओत जान्छु भनेर ओत गएको। अनि उता बिहानी भर्खर हिँड्दैछ, यहाँभित्र सुतेको, यो ठुली छोरी माथि सुत्यो भिनाजुको बच्चाहरूसँग, अनि सानीसँग आमा छोरी सुत्यो त बिहान रुने रहेछ, दिदीहरूलाई थाहा भयो कति बेला। अनि त्यहाँ 5:30 बजे यहाँ त छैन यसको मम्मी त, नानी रुइरहन्छ भनेर खबर गर्नुभयो।
खास बिरामी के थियो उहाँको?
बिरामी पहिला उसको अलि माथि काखीमा यत्रो सानो गिटिली थियो, गाँठो थियो। अनि त्योभन्दा पछाडि त्यो गाँठोको उपचार इन्डियामै हामीले त्यसको उपचार गरिसकेपछि फेरि स्तनमा गाँठो सरेर पहिला सामान्य यत्रै थियो, सानो थियो, पछि बढेर यत्रो गाँठो भएको थियो।
गाँठो। उपचार त गरिराख्नु भएको थियो।
हजुर उपचार गरिरहेको थियौँ, भएन, डक्टरले अपरेसन गर्नुपर्छ भने। अनि अपरेसन गर्दाखेरि उसले डरायो, त्यो स्तन तासेरै फालिदिन्छ। अनि मैले त्यस्तो देखेँ त्यहाँ ओटीमा, माइनर ओटीमा। अनि भन्दाखेरि उसले त्यो हस्पिटल जान मानेन। अनि मैले उसलाई के भने भने जाम हस्पिटल जाम, फेरि पनि अब चिनेकै डक्टरहरू छन्, अब पहिले उपचार गरिरहेको ठाउँ पनि त्यही, म स्पष्ट तरिकाले सोध्छु अब स्तन पुरै तासेरै फाल्ने हो कि होइन, त्यो गाँठो मात्रै अब चिरेर गाँठो मात्रै निकाल्ने हो कि, स्पष्टसँग सोध्छु। यदि त्यसमा पनि तँलाई चित्त बुझेन भने नगर्नु पऱ्यो भन्दा पनि उसले हस्पिटलै नजाने भएर।
तपाईँहरू इन्डिया बस्नुभयो धेरै लामो समय, कति समय बस्नुभयो र कहिले आउनु फर्किनु भएको थियो यहाँ?
हजुर अब हामी बस्न त 6 वर्ष, म 6 वर्ष बसेँ, ऊ 5 वर्षमा पोहोर साल कार्तिकमा नोभेम्बर 18 तारिकमा ऊ घर आएको, म फेरि अहिले तिहारमा घर आएँ 1 वर्षपछि।
त्यो बेला आउँदाखेरिसम्म तपाईँहरूको सम्बन्ध ठिक थियो, राम्रो थियो?
ठिक पनि थिएन। ऊ यता आइसकेपछि उसले केटाहरूसँग इमोमा यताउति कुरा गर्ने रहेछ। मैले पनि एक दुईचोटि उतै पनि थाहा पाएर मोबाइल सोबाइल पनि लुट्दिएँ, अब सिम पनि निकालेर फाल्थेँ, सिम पनि बदल्थेँ, त्यस्तो त्यस्तो गरेँ। अनि त्यसपछि अब रुने कराउने, अब सधैँ मलाई यति गलत किन सोध्छस्, त्यति अन्धविश्वासमा किन राख्छस्, अनि अलिकति विश्वास गर कमसेकम, अनि म पनि त तेरो श्रीमती हुँ, अनि बाबाआमा टाढा छन्, दिदीबहिनी टाढा छन्, अनि भन्दाखेरि अब के गर्ने, माया लगाएर आउने, फेरि सिम किनिदिने।
अनि तपाईँले अनावश्यक शङ्का गर्नुभएको हो कि
अनि होइन, त्यो प्रत्यक्ष देखेरै भेटेरै हो, त्यो अनावश्यक त अब गर्ने कुरै भएन। खास गरी मबाट अलिक टाढै बस्न चाहन्थ्यो, त्यस्तो चाहन्थ्यो।
पहिलेदेखि त्यस्तो भयो? किन त्यस्तो भयो होला? तपाईँले के अनुमान गर्नुभएको छ खास?
मेरो अनुमान अरू त के थियो, अब केटाहरूसँग ज्यादा फोन गर्ने, राम्रो लाग्ने, अनि त्यस्तो चक्कर चलाउने, अब त्यस्तो हिसाबले गर्दाखेरि अब म हुँदाखेरि मैले निगरानी गर्ने भएँ, नगर भन्ने हप्काउने, तर उसलाई मौका नमिल्ने भयो, अवसर नमिल्ने भयो। अनि टाढा हुँदाखेरि अब मबाट अलग भएपछि त खुल्ला डुल्ला बोल्न पाइयो भन्ने हिसाबले चाहिँ त्यति धेरैजनाको ऊ यता नेपाल आइसकेपछि मैले उसले चलाउने इमो चलाएँ, धेरैजनाको फोन आयो, कति, अनि त्यसमा पनि 3-4 जनाको त मेसेज पनि धेरै एकदम मैले एकदम भनौँ न साथीसँगले बोलेको कस्तो हुन्छ होइन, अनि भनौँ अहिले चक्कर राम्रैसँग चल्या जस्तो गरेर 3 जनाको मेसेज चाहिँ देखेँ मैले, स्पष्टै देखिसकेपछि त्यहाँबाट विवाद सुरु भयो। किन
पछि तपाईँ यहाँ आउनुभयो, आउँदाखेरि बेलासम्म पनि यस्तो समस्या देखिरहेको थियो नेपाल आउँदासम्म?
देखिरहेको थियो केटाले सिधै ऊ यता आइसकेपछि त केटालाई पनि मौका मिलिसकेन। अहिले पनि नानीको मोबाइल अहिले छैन, 1.5 घन्टा 2 घन्टा 1 घन्टा 40 मिनट 1 घन्टा 36 मिनट 1 घन्टा 45 मिनटसम्म गरेको भिडियो कल स्क्रिनसट केटाले पछि पहिला राम्रै सम्बन्ध हुँदाखेरि उसले पनि बोल्यो, अनि पछि के कुरामा यिनीहरू बिग्रियो होइन, अब ऊ धादिङ बस्ने धार्के बस्ने, केटा मलेसिया, अनि त्यहाँबाट केटाले यी तेरो बुढीको चर्तिकालाई हेर भनेर हेर्नै नहुने गोप्य अङ्गसँगै देखाएको, यस्तो गर्छ तेरो बुढीले, पठाइदियो, मलाई पठाइदियो।
तपाईँलाई पठाइदियो। उहाँलाई खोजी गर्नको लागि तपाईँले के के गर्नुभयो यहाँ जब हराइसकेपछि?
यहाँ त हराइसकेपछि मैले अब अरू त केही गर्न सकिएन, पुलिस म घर थिइनँ, ओत्थेँ, केही सोच्नै आएन के गर्ने होला त, अब 3 चोटि भइसक्यो भाइ भाइ गर्छ भन्ने भयो। अनि एकचोटि अब जतासुकै जाओस् भन्ने पनि भयो, अनि एकचोटि फेरि अब खोज्नु त पऱ्यो, कमसेकम घरै अब मेरो घरबाटै हराएको छ भनेर अनि माइततिर पनि खबर गर्दै यस्तो यस्तो छैन अरे, म त उता आएको छु भनेर भनिदिएँ। अनि त्यसपछि अर्को दिन गएर शुक्रबार गएर पुलिस चौकीमा यस्तो यस्तो भनेर फोटोसहितको निवेदन हालेँ।
त्यसपछि के भनिरहेको छ अहिले प्रहरी प्रशासनले?
केही खबर भएन उताबाट, केही पनि भएको छैन।
के भएको छैन अहिलेसम्म?
हजुर
नानी मम्मीको माया लाउँछ?
धेरै लाग्छ।
कहाँ गए मम्मी? तिमीलाई छोडेर हिँडेछ नि त।
हामी सुतेको बेला गएको जानु भएको थियो,
कहाँ कहाँ गएछन्?
थाहै भएन।
फोन भएन? किन छोड्यो होला नि तिमीलाई?
थाहै छैन।
तिमीलाई माया गर्दैन थिए?
गर्नुहुन्छ?
मम्मीले माया गर्नुहुन्छ?
हजुर।
मम्मीले गर्ने भए त छोड्न नहुने हो, किन छोड्यो त तिमीलाई? कति बेला छोडेको हो भन त? बिहान टाइममा हो, कति बेला हो?
बिहान 5 बजे जानु भ्यायो।
5 बजे। तिमीलाई थाहा छ जाने बेला? कसरी के भनेर गयो, के कस्तो अवस्था थियो त्यति बेला भन त?
त्यति बेला उज्यालो हुन लाग्थ्यो। यो सुतेकी थिएँ, पिसाब फेर्न जाने भन्ने मम्मीलाई उठाउँदै थिएँ। पछि खुट्टा छाम्दै थिएँ मम्मीको हाँची थाहा पाइले हाँची मम्मी गइन् भने बाहिर आइन रातिनु लात पनि बत्ती बलेको थिएन हाँची बिहान आइन यहाँ पेटीमा बसिन रोइरहन्थ्यो हाँची हामी बाहिर आइन हेऱ्यौँ हाँची के भन्छन् मेघराजाले हेरेर को रुन्छ भन्न बाहिर हेऱ्यो हाँची अनि यो सानो नानी पो रोयो त भन्न हामी पनि उठ्यौँ हाँची पछि म पनि रोयाउँ।
ए तिमी पनि रोएको?
हजुर।
मम्मीले उसले नानीले पनि पछि थाहा भयो त्यसो भए। तिमी जाने बेला थाहा भएन, पछि ऊ मम्मी जाने बेला थाहा भएन, पछि थाहा भयो।
हजुर।
अनि नानीले अहिले सम्झिँदैन के अरे मम्मीलाई खोज्छन् खोज्दैनन्?
खतम।
तिमी पनि खोज्छौ मम्मीलाई, नानीले पनि खोज्छन्?
हजुर।
के भन्न चाहन्छौ मम्मीलाई अब? फर्केर आऊ भन्छौ कि के भन्छौ मम्मीलाई?
फर्केर आऊ।
फर्केर आऊ भन्छौ?
हजुर।
साह्रै माया लाग्छ।
हजुर।
तिमीलाई त छोडेर हिँड्यो त अब आउँदैन होला, के गर्ने त अनि?
फेरि बोलाउने।
फेरि बोलाउने?
हजुर।
फेरि बोलाउँदा पनि आएनन् भने
खाना
के गर्ने भन त?
नआएपछि दिदीसँग बस्ने।
दिदीसँग को हुनुहुन्छ दिदी?
हजुर। फुपूको छोरी दिपा दिदी हुनुहुन्छ, तिमीसँग बस्ने।
नआए पनि बस्ने होइन?
हजुर।
तिमीहरूले धेरै सताएर हो कि मम्मी हिँडेको
होइन,
होइन? किन हिँड्यो होला नि त?
थाहै छैन।
ए के भन्छौ मम्मीलाई भन त? मम्मीले यो भिडियो देख्नुभयो भने मम्मीलाई के भन्छौ तिमीलाई?
मम्मी कहाँ हुनुहुन्छ, फर्केर आउनुहोस् भन्छु।
माया लाग्छ?
हजुर। कहाँनिर रुनु त?
किन रोको? मम्मीको याद आयो?
हजुर।
किन
रुने नानु, म बोलाइदिन्छु नि त म। नरहनु नानु, म कल गरेर बोलाइदिन्छु नि म है, मम्मीलाई बोलाइदिन्छु म। तपाईँसँग ड्याडी हुनुहुन्छ त? मम्मीभन्दा धेरै माया गर्ने ड्याडी हुनुहुन्छ हो कि नै? ड्याडीले माया गर्नुहुन्छ कि नै?
बोल
ड्याडीले माया गर्नुहुन्छ कि नै? ल ल भन भन, ड्याडीले माया गर्नुहुन्छ कि नै? हो ल, रुने होइन, रुने होइन, ल तिमीलाई म पैसा नि दिन्छु है। ल ल ल ल ल ल रुने ल ल ल र र र ल रुने होइन है, रुने होइन, रुनु हुन्न ल तिमी पनि है, ल ल रुने अब रुने ल। मम्मीलाई म बोलाइदिन्छु, मम्मीलाई भन्दा मम्मीभन्दा धेरै माया गर्ने ड्याडी हुनुहुन्छ हो कि नै? ड्याडीले पढाउनुहुन्छ, लेखाउनुहुन्छ होइन, ठुलो मान्छे बनाउनुहुन्छ। कतिमा पढ्छौ अहिले तिमीले? कतिमा पढ्छौ?
दुईमा।
दुईमा हो। ठुलो मान्छे बन्ने है, पढेर लेखेर ठुलो मान्छे बन्ने, त्यो मम्मी सम्मी छोडिदियो अब यस्तै हुन्थ्यो नि मम्मी, हो कि भन त? ड्याडी हुनुहुन्छ त तिमीसँग? ड्याडी हुनुहुन्छ, अब नयाँ घर बन्दैछ होइन, नयाँ घर बनाउने। अनि मम्मीलाई म बोलाइदिन्छु, आयो भने झन् राम्रो भइहाल्यो। फोन गरेर तिमी रोएको देखेर उनी आउँछन् सायद है। अब रुने होइन है। ल अब कान्छीसँग कुरा गरौँ है। कतिमा पढ्छ कान्छीले?
अनिसा बिक।
अनिसा बिक। कतिमा पढ्छौ? शिशुमा।
हजुर भन्नुपर्छ।
ए अनि मम्मी खै भागिए? किन भागेछन्?
त्यस्तै
हो, माया लाग्दैन मम्मीको?
लाग्छ।
लाग्छ। के भन्छौ त मम्मीलाई? आऊ मम्मी भन्छौ? यता हेर त, यता के भन्छौ मम्मीलाई? आउनु मम्मी भन्नुहुन्छ?
हजुर भन्नुपर्छ।
ए अनि ड्याडीले माया गर्नुहुन्छ कि नै?
मम्मीले
ड्याडीले माया गर्नुहुन्छ कि नै?
गर्नुहुन्छ।
हो, गर्नुहुन्छ। अनि मम्मीले त माया गर्दो रहेछ त, हिँडेछ नि त, होइन?
गर्नुहुन्छ।
गर्नुहुन्छ? किन हिँड्यो त फेरि त्यसो भए?
थाहा छैन।
थाहा छैन। पढेर के भन्ने? ल ठुलो मान्छे बन्ने? के गर्छौ ल भन त?
साइकल चलाउने।
ए साइकल किन्ने? ल ठुलो भएपछि? ल ड्याडीले किनिदिनुहुन्छ नि साइकल है। तिमी त अहिले सानो छौ, चलाउन सक्दैनौ, लोट्छ भनेर ड्याडीले नकिनिदिएको हो कि नै भन त, होइन?
हजुर भन्नु।
ठुलो भएपछि किनिदिने। तिमी मम्मी भाग्दाखेरि कहाँ थियौ तिमी? सुतिरहेको थियौ? के गरिरहेको थियौ भन त?
अलिक ठुलो ढाका पनि, ठुलो हजुर।
यता यता हेर,
मम्मीले बिस
क्यामेरामा
यहाँ हेर, यहाँ।
कोट्नु हालिदिनु भएको थियो, रुपियाँ 20 रुपियाँ।
20 रुपियाँ हालिदिनु भएको थियो? केमा?
कोट्नु।
कोटमा? ए अनि के खायौ त 20 रुपियाँको?
के नै?
चाउ चाउ खाएँ, चाउ चाउ खाएँ।
के खाएनौ? यता हेर, यता यता हेर, यहाँ यहाँ हेर।
क्यामेरामा हेऱ्यो भने
हो, 20 रुपियाँ दिएको थियो मम्मीले? किन राखिदिएछन् र? तिमीलाई छोडेर जाने 20 रुपियाँले हुन्छ त रे तिमीलाई?
थाहा छैन।
तिमीलाई माया गर्ने मान्छे त नछोड्न पर्ने, नभाग्न पर्ने, 20 रुपियाँले पुग्छ त तिमीलाई? पुग्दैन है। के भन्छ मम्मीलाई? अब फेरि नआउनु मम्मी, अब मलाई छोडेर जानुभयो भन्नुहुन्छ कि आउनुहोस् मलाई याद सम्झना आइरहेछ, माया लागिरहेछ, के भन्छौ ल भन?
मम्मी आउनुहोस् भन्नु।
आउनुहोस् भन्छौ? माया लागिरहेछ?
सिधा क्यामेरामा हेऱ्यो बेटो, क्यामेरामा हेर सिधा।
माया लागिरहेछ? हो, दिदी त रोयो त, तिमी त रोएनौ त फेरि, माया लाएर हिँड्छ तिमीलाई हो? लाग्छ? ए ल ल है, ठुलो बन्ने है पढेर है, म बोलाइदिन्छु मम्मीलाई आउनुभयो भने है। है तिम्रो भिडियो हेर्छन् अनि माया लाग्यो भने आउँछन्, यदि माया लागेन भने तिम्रो भिडियो हेरेर पनि माया लागेन भने आउँदैनन्, अनि निष्ठुरी आमा रहेछन् भन्ने कुरा बुझ्न पर्यो, हो कि नै? होइन? ल ल। दाइ, आमाको सम्झनामा नानीहरू रोइरहन्, तपाईँलाई के भन्नुहुन्छ? उहाँहरू फर्केर आएपछि राख्न सक्ने अवस्था नराख्न सक्ने अवस्था के छ भन्नुहोस् त?
अब के भन्नु, बच्चाहरूले यस्तो गर्छन्, रुन्छन् कराउँछन्, जति बेला पनि मम्मी मम्मी भनेर रुने रुने गर्छन्, त्यति बेला आफ्नो पनि आत्मा फुटेर आउँछ, मन रुन्छ। अब आमाले छोडेपछि मैले पनि एक्लै के गर्नु, केही गर्न भ्याइनँ। यहाँ दिदीहरूको सहयोगमा सबै काकु बाबुको छोराछोरीको उहाँहरूको सहयोगमा बसिरहेको छन् अहिले उनीहरू पनि। अब उता बस्ने घर छैन, नबनाम बस्ने घर छैन, यहाँ अरूको यसको घरमा यसरी बसिरहेको छु।
कसको घर हो यो?
यो फुपूको छोराको घर,
तपाईँको घर थिएन?
घर थियो पुरानो थियो। अब इन्डियातिर बस्दाखेरि पहिले 5-6 वर्षसम्म उता बस्दाखेरि अब भत्किएछ, अनि त्यहाँदेखि हजुर बस्ने जस्तो थिएन।
घरै भत्कियो। तपाईँसँग घर पनि रहेनछ, घरबारी बारी पनि तपाईँको बाँझो भएको अवस्था, तपाईँ इन्डिया बस्नुभएको रहेछ भने अहिले तपाईँको श्रीमतीले पनि छोडेर हिँड्नुभयो।
हजुर हजुर हजुर,
के लाग्छ तपाईँ यो जिन्दगी कस्तो हो जस्तो लाग्छ?
सोची साध्यै छैन कस्तो कस्तो बच्चाहरू छन्। अब बच्चाहरूको हजुर अपाङ्ग।
तपाईँ आफै पनि घाइते हुनुहुन्छ होइन? अपाङ्ग हुनुहुन्छ। के भएको खास तपाईँलाई?
म यस्तै सानो सानो हुँदाखेरि दाउरा काट्न गएको, रुखबाट खसेर खुट्टा भाँचियो।
भाँचेकै हो।
हजुर
त्यो भए तपाईँ भारी काम पनि गर्न सक्नुहुन्न।
त्यति हार्ड काम पनि गर्न सकिन्न।
यति कलिला छोराछोरी छन्, नाबालक छन्, छोरीहरू छन्, यी छोरीहरूलाई छोडेर जान सक्छ होला आत्माले?
हजुर
कसरी छोड्यो होला आमाले?
त्यही त सबैले अब हामी सबैको आत्मामा त्यही लाग्छ, बच्चाहरूको माया लाग्दैन होला त। अब श्रीमानले कुटपिट गर्ने होइन, नराम्रो अनि त्यस्तो गर्ने भए पनि अलग कुरा हुन्थ्यो। अब घरमा सामान्य विवाद भन्ने कुरा अब जसको पनि हुन्छ, भइहाल्छ। अनि सानोतिनो कुराबाट पनि हरेक कामबाट हरेक कुराबाट हुन्छ। अनि अब यहाँ पनि त समाज थियो, अब यदि नराम्रो व्यवहार गर्थ्यो भने लोग्नेले अब समाज बसालेर एउटा छलफल एउटा अथवा उसलाई सुधार्ने मौका या त के हुन्थ्यो, त्यस्तो उपाय गर्न सक्थ्यो। छोडेर हिँड्नुपर्ने किन, त्यो पनि एकचोटि होइन तिनचोटि भइसक्यो, एकचोटि माइतबाट भाग्यो, दुईचोटि घरबाट भाग्यो, आखिर के छ त्यसको आत्मामा, के चाहिरहेको होला र त्यसले बच्चाको माया लाग्दैन होला त भन्ने खालको सबैले त्यही गर्नुहुन्छ, मलाई पनि त्यही लाग्छ।
अब अहिले छोरीहरूले सम्झेर उनीहरूलाई रोइरहेछन्, यिनीहरू बोलाइरहेछन्।
हजुर।
यदि इनकेस छोरीहरूको चाहिँ मायालाई समेट्न अथवा भावनालाई बुझ्न आमा आयो भने तपाईँ राख्नुहुन्छ नि?
अब बच्चाहरूले यस्तो गर्छन्, अब उसले अब उसैले बस्दैन भन्यो भने अलग हिसाब होला, होइन भने अब बच्चाहरूको लागि पनि अब आउँछ, फर्केर आउँछ भने।
हो, बाले दिएको 1000 गुणा माया र आमाले दिएको 1% मायाले पनि पुग्दैन वास्तवमा बाबाले दिएको माया।
हजुर
त्यसो भए हुनाले आमाले दिने माया र बाबाले दिने मायामा फरक हुन्छ जहाँसम्म। त्यही भएर आमाहरूलाई यिनीहरूले सम्झिरहेछन्।
हजुर
यदि इनकेस उनी आउने अवस्था रह्यो, आमा आउनु अवस्था रह्यो, सहज ढङ्गले आउनुभयो भने छोरीहरूको लागि भए पनि तपाईँ राखिदिनुहुन्छ।
हजुर। उसले पनि अब ठिकै छ त, अब जे भयो भइहाल्यो, बच्चाहरू छन्, बच्चाहरूको बिचली होला अनि भन्ने खालको कुरा गरेर आयो भने
अब यिनी बच्चाहरूलाई कसरी पढाउनुहुन्छ तपाईँ? तपाईँ आफू पनि अपाङ्ग हुनुहुन्छ, कसरी पढाउनु सोच बनाइराख्नु भएको छ?
अब यो त सोच्नै नसकिने अवस्था सर। उता बस्ने घर छैन, उता अब त्यति हार्ड काम गर्न अब खासै त्यति काम गर्न पनि त्यति सकिनँ, अब सामान्य काम गर्छु। अब उता सानो सानो बच्चाहरू छन्, कसरी गर्ने भन्ने केही सोच्नै नसकिने अवस्था छ।
तपाईँको सहारा दिने जीवन सङ्गिनी जब यहाँबाट हिँडिसक्नुभयो भने तपाईँ सोच्न नसक्ने अवस्थामा हुनुहुन्छ अहिले।
हजुर हजुर।
कतिमा पढ्छन् नानीले अहिले?
ठुली 2 क्लासमा पढ्छ, उता शिशुमा। भर्खर इन्डियाबाट आएको, इन्डिया आउँदाखेरि 3 क्लासमा पढ्थ्यो, 3 क्लासमा पढ्थ्यो। अनि यहाँ आएर उसले अलिक पढाइ लेखाइमा बोलचालमा पनि भाषै नबुझिदिने भयो, अनि त्यही भएर 2 क्लासमा भर्ना गरिदिनु भएको छ। 2 क्लासमा पढ्छ उसले। ऊ त 1 वर्ष अगाडि आएको, अलिकति नेपालको माहौल र यहाँको बोलीचाली अलिकति वातावरण थाहा छ उसलाई, 1 वर्ष अगाडि मम्मीसँग आएको हुनाले। ऊ त मसँगै थियो इन्डिया।
तपाईँसँगै आएको अहिले?
हजुर अहिले मसँग आएको छ यो ठुलो छोरी चाहिँ
त्यसो भए त्यति धेरै पनि मम्मीसँग बस्न पाएन, जान्ने भएपछि ज्यादा माया गर्छन् मम्मीलाई है।
पाएन, त्यही भएर उसले ज्यादा गर्छ। हजुर हजुर
यसरी छोडेर जाने तपाईँको जो जीवनसङ्गिनी हुनुहुन्थ्यो, तपाईँसँग सँगै मर्ने, सँगै बस्ने, सँगै खाने जुन प्रतिबद्धता थियो तपाईँसँग विवाह हुने बेलामा, तपाईँ लभ म्यारेज नै गर्नुभयो सायद होइन, प्रेम विवाह नै थियो तपाईँको।
हजुर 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 प्रेम।
उहाँले यसरी छोरीहरूलाई नै छोडेर जानुभयो, तपाईँलाई त परको कुरा छ होइन, छोरीहरूलाई नै छोडेर जानुभयो भने उहाँलाई अब के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब केही भन्दिनँ, कहाँ छ होइन, कस्तो अवस्थामा छ, केही खबर थिएन अस्तिसम्म त। त्यही भएर मैले मिडिया बोलाउनुको कारण हो, मिडिया मार्फत अब गरियो भने अब भिडियो हेर्ने जतिले अब हामीले त्यस्तो देखेको अरू सबैको अब सबैले भिडियो हेर्दाखेरि पत्ता लाग्छ भन्ने हिसाबले हजुरलाई मैले उ गरेको। अब यदि बच्चाको माया लाग्छ भने होइन, केही दया माया छ भने आऊ, अनि अब बस्नै छैन भने पनि, अब मसँग बस्ने इच्छै छैन भने पनि होइन, सम्पर्कमा त आऊ, अनि आफ्नो बाटो अलग गरौँला। अनि अब मेरो नामको बिहे दर्ता छ, मेरो नामसँग जोडिएर मेरो थरसँग जोडिएर उसको नागरिकता छ, अनि त्यो सबै कट गरौँ, आफ्नो आफ्नो बाटो लागौँ, त्यही भन्न चाहन्छु।
किन यस्तो भयो होला? तपाईँलाई छोड्नुको कारण के होला खास उनले?
खै अब त्यो उसकै आत्मामा थाहा होला, अब हामीले त सम्झाउने हो कि सम्झाइयो धेरै। अब माइतीमा सबैजना जम्मा भएर छलफल गरियो, किन यस्तो गरेको, अब नगर्नु भनेर त्यस्तै खालको एउटा सामान्य कागज पनि भयो, सहमतिको कागज भयो। अनि म इन्डियाबाट आएपछि माइती गएर त्यो गर्दाखेरि मान्छे जम्मा भएर एउटा छलफल भयो, अनि त्यसमा पनि स्वीकारेको।
तपाईँको अवस्था हेर्दा निकै नाजुक देखियो। तपाईँ अहिले अर्कैको घरमा बसिराख्नु भएको छ, श्रीमती पनि तपाईँलाई छोडेर हिँड्नुभयो, नाबालकलाई चाहिँ छोरीहरूलाई हुर्काउनु छ, पढाउनु छ, लेखाउनु छ।
हजुर हजुर
कतै तपाईँलाई हेर्ने संसारभर रहेका कतै दानी जो सहयोग गरिराख्नु भएको छ, समाजसेवाको रूपमा चाहिँ लगानी गरेर तपाईँहरू जस्ता गरिब दुखीहरूलाई चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूलाई सहयोगको लागि तपाईँ याचना गर्न सक्नुहुन्छ।
हजुर। होइन, अब आत्मा ठुलो भएको कोही सहयोग गर्न सक्ने हुनुहुन्छ भने अवस्था यस्तो छ, दुईवटा छोरीहरू छन्, अब श्रीमती छोडेर हिँड्दै गयो, अब बस्ने घर छैन, अब अर्को घरमा यसरी बस्छु, कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोगको पनि अपेक्षा गर्न चाहन्छु।
हुन्छ, तपाईँको जुन जीवन छ त्यो जीवनलाई हेरेर धेरै दयावान मानिसहरूले, दयावान हातहरूले तपाईँलाई सहयोग गर्नेछन्, हामी यो आशा गरौँ। यति बेला आमाको दायित्व पनि तपाईँले निर्वाह गर्नुपर्ने भएको छ।
हजुर, गरिरहेको छु।
बाबाको त छँदैछ, त्यसमा पनि आमाको दायित्व निर्वाह गर्ने जिम्मा तपाईँको काँधमा आएको छ।
हजुर हजुर,
छोरीहरूलाई पढाउने लेखाउने विषयमा जति सकिन्छ तपाईँले चाहिँ उहाँहरूलाई शिक्षा दिने, दीक्षा दिने कुरामा चाहिँ लागि पर्नुहुनेछ र तपाईँलाई हेर्ने संसारभर रहेका जति पनि मनकारी हातहरू छन् उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ। अन्तिममा के भन्नुहुन्छ तपाईँ?
त्यही हो, मम्मीले छोड्यो, बच्चाहरूको बिचली छ, बस्ने घर छैन, सहयोगको निकै खाँचो छ। अनि यो भिडियो हेर्ने जतिले, मेरो दुःखलाई बुझ्ने जतिले केही सहयोग गरिदिनु होला भन्न चाहन्छु र यही भिडियो मार्फत उसको मम्मी कहीँ फेला पर्छ भने कसैले खबर गरिदिनु होला पनि भन्न चाहन्छु।
दर्शकवृन्द, अभाव र विपदमा बाँचिरहेका ती नाबालकहरूलाई सहयोगको खाँचो छ। उनीहरूले पढ्ने सपना देखिरहेका छन्, पढेर सफल मानिस बन्ने रहर बोकिरहेका छन्। ती सपना र रहरलाई पूरा गर्न दया, माया वा भावनाले ओतप्रोत भएका मनकारी हातहरूले सहयोग गर्नका लागि स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
प्रावि प्राथमिक विद्यालय गौरी डाँडा।
तिम्रो नाम के रे?
मनिषा,
मनिषा बिक हो? भन भन फेरि भन, के नाम?
उल्टाको भन्नु अहिले खाने खाने होइन, खाने पछि।
मनिषा बिके।
हो, मनिषा बिक। अनि यहाँबाट कति बजी हिँड्छौ स्कुल?
9 बजे,
9 बजे पुग्छौ? 9 बजे हिँडेर
10 बजे पुग्छौँ,
10 बजे पुग्छौ? अनि कहिले 11 बजे पुग्छौ?
कहिले त 11 बजे पुग्छौँ,
अनि कति बेला आउँछौ साँझ फेरि?
3 बजे।
3 बजे आइजान्छौ? छुट्टी हुन्छ?
हजुर
स्कुलमा खाना खाजा के छैन? खाजा
दिनुहुन्छ, कहिले खिर दिनुहुन्छ, कहिले चिउरा दिनुहुन्छ, कहिले बदाम दिनुहुन्छ।
के दिनुहुन्छ? वाउ, राम्रो रहेछ त्यसो है।
हजुर
अनि साँझ 3 बजे छुट्टी हुन्छ, त्यसपछि आउँछौ तिमी घर हो?
हजुर
ए ल, अनि सँगै नानीसँग सँगै जाने? नानीले पनि पढ्छन् होइन?
हजुर
पढेर के बन्ने विचार छ ठुलो भएपछि?
टिचर।
टिचर बन्ने हो?
हजुर
हो, ल ठिक छ। अरूलाई पढाउने होइन, तिमी जस्तै साना साना बच्चाहरूलाई ठुलो भएपछि पढाउने हो?
हजुर
हो ल, त्यसको लागि के गर्नु पर्यो? राम्रोसँग पढ्नु पर्यो होइन?
हजुर
होइन? त्यसै म आउँदाखेरि तिमीलाई कापी लिएर आउँछु, कापी किन्ने पैसा दिएर आउँछु, लिएर आउँछु है। तर राम्रो पढ्नुपर्छ है, हुन्छ?
हुन्छ।
मम्मी यस्तै हो, अब मम्मीको धेरै टेन्सन नगर्ने हो कि नै है?
हजुर।
मम्मीले तिमीलाई माया गर्ने भएको भए तिमीलाई छोडेर जाँदैन थिए। त्यो निष्ठुरी आमालाई के सम्झिराख्नु पर्यो हो कि नै? त्यस्तो लाग्छ?
हो
लाग्छ? तर मम्मी हो नि, सम्झना आइहाल्छ होइन?
हजुर
हो नि, ठिक छ, नरुने, राम्रोसँग बस्ने। अब ड्याडीले दिनुहुन्छ तपाईँको, ड्याडीले मम्मीको माया पनि, ड्याडीको माया पनि, ड्याडी हुनुहुन्छ त तपाईँसँग, के समस्या भयो त है? आमा पनि नभएका, बाबा पनि नभएका कति धेरै बच्चाहरू छन्, उनले कसको माया पाउने भन त? न बाबा छन् न आमा छन्, तिम्रो त बाबा छन् यहाँ, हो कि नै?
हो
हो, त्यो भएर खुसी हुनुपर्छ